हेलो विद्यार्थी भाइ बहिनीहरू, आज म तपाईहरुलाई ए स्क्वायर माइनस बी स्क्वायरको जियोमेट्रिक मेथडबाट फर्मुला कसरी निकाल्ने भन्ने म तपाईहरुलाई सिकाउँदैछु। Formula a square minus b square यो expanded form a plus b a minus b हुन्छ भनेर हामीलाई थाहा छ। त्यसैले हामी जियोमेट्रिक मेथडबाट अथवा यसलाई भिजुअल मेथडबाट कसरी निकाल्ने भन्ने कुरा म तपाईहरुलाई यहाँ सिकाउन लागिरहेको छु। हामी यहाँ सबैभन्दा सुरुमा दुईटा स्क्वायर बनाऊँ, एउटा ठुलो स्क्वायर बनाऊँ र बिचमा यसमा साइडमा अर्को एउटा सानो स्क्वायर बनाऊँ। र सपोज यसको चाहिँ हाम्रो लेन्थ चाहिँ यो यहाँदेखि यहाँसम्म सबै ए भयो र यो पनि हाम्रो ए भयो र यसलाई चाहिँ हामी यो बी मानौँ र यो पनि बी मानौँ। यसो गर्दा यसको एरिया हुने भयो बी स्क्वायर, हैन? स्क्वायरको एरिया भनेको b into b, b square हुने भयो। यसको एरिया भनेको ए इन्टु ए के हुने भयो त? ए स्क्वायर हुने भयो, हैन? अब हामीले a square minus b square यानि कि यो यत्तिको मात्रै एरिया चाहिँ कसरी निस्किन्छ त भन्दा होल यो स्क्वायरमा, है, यो होल स्क्वायरको एरियामा स्मलर स्क्वायरको एरियालाई माइनस गरिदियो भने, हैन, यसको एरिया यो होल ठुलो स्क्वायरको एरिया भनेको हाम्रो के हो त भन्दाखेरि ए स्क्वायर हो। यसमा यो सानो स्क्वायरको एरिया भनेको के छ? बी स्क्वायर, हैन? यो दुईटा माइनस गर्दाखेरि चाहिँ के आउँछ त भन्दाखेरि यो रिमेनिङ पार्ट यहाँ यति रहेको यसको एरिया आउँछ है। अब त्यसको लागि यहाँ हामी अर्को एउटा यसरी रेक्टेङ्गल बनाऊँ। अब रेक्टेङ्गल बनाउँदा यो हाम्रो होल ए भयो, यो बी, यो पनि बी छ हाम्रो, है। भनेपछि यो जम्मै ए छ भनेपछि यति मात्रै एरिया के हुने भयो त? ए माइनस बी हुने भयो, है। अब यो ए भएपछि यो पनि हाम्रो ए भइहाल्यो। अब यो माथिको मात्रै रेक्टेङ्गलको एरिया एल इन्टु बी, हैन, यो ब्रेथ यो लेन्थ, हैन, गर्दाखेरि के हुन्छ त? A into a minus b हुने भयो, हैन, एउटा भने अर्को। अब यसको यो रेक्टेङ्गलको हेरौँ है त। यो रेक्टेङ्गलको लागि यो हाम्रो बी भइहाल्यो, हैन, यो बी हुने भइहाल्यो। यो होल ए भयो, यहाँदेखि यहाँसम्म बी भएपछि यो के भयो त? ए माइनस बी भयो, हैन। यो ल अब यो रेक्टेङ्गलको एरिया के हुने भयो त? B into a minus b, यसको एरिया हुने भयो b into a minus b, है। अब यो दुईटा एरिया, यो रेक्टेङ्गलको एरिया र यो रेक्टेङ्गलको एरियालाई प्लस गर्यो भने यसको एरिया आउने हो नि त, है। सो हामी के गर्न सक्छौँ? यो दुईटालाई प्लस गरिदिने, हैन, A a minus b plus b a minus b, है। ल यति गर्दाखेरि के हुने भयो त? ए माइनस बी ए माइनस बीमा हाम्रो यो ए माइनस बी एउटा कमन आउने भयो, रह्यो कति? ए प्लस बी। ल यसरी ए स्क्वायर माइनस बी स्क्वायरलाई a minus b a plus b भनेर हामी यो जियोमेट्रिक मेथडबाट पनि सल्भ गर्न सक्छौँ। विद्यार्थी भाइ बहिनीहरू, अब ए प्लस बी होल स्क्वायरको पनि हेरौँ है त। ए प्लस बी होल स्क्वायरको के हुन्छ? A square plus 2ab plus b square हुन्छ, है। यसलाई पनि हामी हेरौँ है त। एउटा स्क्वायर बनाउँ, यसलाई यसरी फोर पार्टमा डिभाइड गरौँ है त। यो लेन्थलाई हामीले ए मान्यौँ भने यसलाई बी, यो ए, यसलाई बी, यहाँदेखि यहाँसम्म ए भएपछि यो पनि ए भयो, यहाँदेखि यहाँसम्म बी भएपछि यो माथिको पनि बी हुने भयो, यो बी भएपछि यो पनि के हुने भयो? बी हुने भयो, यो ए भएपछि यो ए हुने भयो, है त। यहाँदेखि यहाँसम्म, यहाँदेखि यहाँसम्म। ल अब यो बक्सको एरिया निकाल्नको लागि ए इन्टु बी के हुने भयो? एबी, यो b into b b square हुने भयो, ए इन्टु ए यो ए स्क्वायर भयो, बी इन्टु ए यो के हुने भयो? एबी हुने भयो, है त। अब यहाँदेखि यहाँसम्म यसको लेन्थ भनेको ए र बी, ए प्लस बी भयो, हैन, इन्टु यसको ए र बी, यो पनि ए प्लस बी हुने भयो। A plus b into a plus b भनेको के हो त? ए प्लस बीको होल स्क्वायर हो, हैन।
अब यो सबै स्क्वायरहरू चाहिँ स्क्वायरको एरियाहरू एड गर्दाखेरि चाहिँ यसको होल एरिया आउने भयो। भनेपछि यो एबी हैन, यो एबी भयो, ए स्क्वायर छँदैछ plus AB plus AB 2ab हुने भयो, प्लस कुन रह्यो त? बी स्क्वायर रह्यो। यसरी हामी ए प्लस बी होल स्क्वायरलाई A square plus 2ab plus B square यसरी गर्न पनि सक्छौँ है त। त्यसै गरी A minus B whole square पनि हेरौँ है त। A minus B whole square चाहिँ हाम्रो के हुन्छ त फर्मुला भन्दा A square minus 2ab plus B square हुन्छ है त। ल यसलाई चाहिँ अब कसरी यहाँ ज्योमेट्रिक मेथडबाट देखाउने भन्दाखेरि सपोज हामीले यसलाई चाहिँ ए मान्यौँ है, स्क्वायर एउटा छ, त्यो भएपछि यो पनि के हुन्छ त हाम्रो यसको पनि लेन्थ ए हुन्छ। यहाँदेखि यहाँसम्म हामी यसलाई काटिदिउँ, यो बी मानौँ है। यहाँदेखि यहाँसम्म बी भएपछि यो हाम्रो कति हुन्छ त? यो मात्रै लेन्थ भन्दाखेरि यो होल ए छ, यो बी छ भनेपछि यो कति हुन्छ त? ए माइनस बी हुन्छ हैन। सपोज यसलाई यहाँसम्म ल्याउने हो भने है, यो ए माइनस बी है, हाम्रो यो पनि ए छँदैछ है, यसलाई यहाँदेखि यहाँसम्म हामी बी मानिदिउँ भने यो पनि कति हुन्छ त? ए माइनस बी नै हुन्छ हैन। ल यसलाई हेरौँ है त। अब यहाँ यस्तो खालको सेप बन्यो एउटा। अब यसको एरिया के हुन्छ त? लेन्थ इन्टु ब्रेथ गर्दा A minus B into A minus B भनेको ए माइनस बीको होल स्क्वायर हुने भयो है। अब यसलाई पनि हामी अर्को सेप बनाउँ। ल यसलाई बी राखौँ, यो बी भयो, यो ए छँदैछ हाम्रो यतापट्टिको यो होल ए भयो है, यतापट्टि सबै ए छ यो ठुलो स्क्वायरको। यो ए भएपछि यो यसको एरिया ए इन्टु बी के हुने भयो? एबी हुने भयो है। अब यसको चाहिँ एरिया के हुने भयो? यो बी छ, यो त हाम्रो के छ? ए माइनस बी हुन्छ नि त हैन। यो होल ए छ, यो बी छ भनेपछि ए माइनस बी, यसको area B into A minus B हुने भयो है त। अब हामीले यो पार्ट यानि कि ए माइनस बी होल स्क्वायरको मात्रै पार्ट निकाल्नको लागि, यो निकाल्नको लागि अथवा यसको एरिया निकाल्न के गर्नु पर्यो त? यो सबै होल एरियामा यसको एरिया यसको एरियालाई के गर्नु पर्यो? माइनस गर्नु पर्यो है। त्यसको लागि यो हाम्रो सबै ए ए यता पनि ए ए सबै यो ए नै हो नि त, यो बी यो प्लस हुँदा काटिन्छ, बी र बी ए नै रहन्छ हैन, ए नै हो। सो यसको यो होल स्क्वायरको भनेको ए स्क्वायर हुने भयो। यसमा केलाई घटाउनु पर्यो? एबीलाई पनि घटाउनु पर्यो अनि माइनस यसलाई पनि बी ए माइनस बीलाई पनि घटाउनु पर्यो, यसलाई पनि माइनस गर्नु पर्यो है। त्यति गरेपछि चाहिँ यो रिमेनिङ पार्टको एरिया आउँछ है। ल ए स्क्वायर माइनस एबी छँदैछ, minus B into A AB, minus minus plus B into B के हुन्छ? B square. So कति भयो त? A square minus AB minus AB minus minus प्लसबाट sign minus, so minus 2ab plus के हुने भयो? B square. यसरी हामी ए माइनस बी होल स्क्वायरलाई पनि यसरी देखाउन सक्छौँ है त विद्यार्थी भाइ बहिनीहरू। त्यसै गरी नेक्स्ट अर्को हाम्रो A plus B plus C whole square, यसको A square plus B square plus C square plus 2ab plus 2bc plus 2ac हुन्छ। यसलाई पनि हामी जियोमेट्रिक मेथडबाट प्रुभ गरेर देखाउँ है त। सपोज हामी एउटा स्क्वायर बनाउँ र स्क्वायरमा यहाँदेखि यहाँसम्मको एउटा लेन्थ लिउँ, यसलाई हामी ए भनौँ र यहाँदेखि यहाँसम्म पनि ल्याउँ सेम है, यसलाई पनि हामी के भनौँ? ए भनौँ। यहाँ हामीले यति लियौँ। त्यसपछि यहाँदेखि यहाँसम्म बी लियौँ, यहाँदेखि यहाँसम्म यो बी लियौँ। त्यसपछि यहाँदेखि यहाँसम्मको भाग यो सी रह्यो भने यहाँदेखि यहाँसम्मको यो भाग पनि कति रह्यो त? सी रह्यो है। अब यो देख्दा कस्तो देखियो त भन्दाखेरि यस्तो खालको यो 9वटा स्क्वायरल बक्स रह्यो हैन, 1 2 3 4 5 6 7 8 9 हैन। अब यो बक्सको मात्रै एरिया कति हुन्छ त? ए इन्टु ए कति? A square, A into B AB यो बक्सको हैन, यसको ए इन्टु सी एसी हुने भयो। त्यसै गरी यसमा जाउँ, बी इन्टु ए यो एबी हुने भयो, बी इन्टु बी यो बी स्क्वायर हुने भयो, बी इन्टु सी यो बिसी हुने भयो है। त्यसै गरी अब यसको पनि जाउँ, सी इन्टु ए यो एसी हुने भयो, सी इन्टु बी बिसी हुने भयो र सी इन्टु सी यो सी स्क्वायर हुने भयो है। अब यो सबै बक्सको एरियाहरू एड गर्यो भने चाहिँ के आउँछ त? यसको होल हाम्रो एरिया आउँछ है। यसको के छ त भन्दाखेरि यहाँ माथि के हुने भयो? A plus B plus C into यतापट्टिको पनि A plus B plus C भनेको के हो त? ए प्लस बी प्लस सीको के हो? होल स्क्वायर हो। इक्वल्स टु के हुने रहेछ त है? ल हेरौँ। ए स्क्वायर हुने भयो एउटा, A square plus B square plus C square plus AB plus AB के हुने भयो? Two AB plus AC AC two AC plus BC plus BC गरेर के हुने भयो? टु बिसी हुने भयो। यसरी हामी जियोमेट्रिक मेथडबाट पनि यसलाई पनि प्रुभ गर्न सक्छौँ है त, A plus B plus C whole स्क्वायरलाई।